भूकम्पले थलिएको देश र त्यसमाथि भारतले लगाएको नाकाबन्दीले नेपाली जनजीवन निकै अस्तव्यस्त बन्यो। पीडा, अभाव र असहजताका बीचमा बाँचिरहेका नेपालीहरूलाई थोरै भए पनि खुसी मिल्यो अन्डर 19 राष्ट्रिय क्रिकेट टोली विश्वकपमा पुग्दा। परिचित प्रतिद्वन्द्वी आयरल्यान्डमाथि शानदार जित निकाल्दै अर्को वर्ष बङ्गलादेशमा हुने विश्वकप स्थान सुरक्षित गर्यो नेपालले। जितपछि नेपाली खेलाडीहरूले मलेसियाको किनरारा ओभल क्रिकेट मैदानमा यसरी खुसियाली मनाए। राष्ट्रिय टोलीको खस्किँदो प्रदर्शनले निराश खेलप्रेमीहरूको लागि जुनियर भनिएका राष्ट्रिय खेलाडीहरूले विजय दशमीको दिन विजय झण्डा फहराए मलेसियाको किनरारा ओभल क्रिकेट मैदानमा। फाइनलमा बलियो मानिएको आयरल्यान्डलाई 3 विकेटले पराजित गर्दै टोली ट्रफीसहित नेपाल फर्किएको हो। यस्तै नेपाली खेल समर्थकहरूले विश्वकपका हरेक मोमेन्टहरू अब टेलिभिजनको पर्दामा हेर्न पाउनेछन्। त्यसो त नेपालले अन्डर 19 विश्वकप 6 पटक खेलिसकेको छ। पछिल्लो समयमा राष्ट्रिय फुटबल टोलीका अनुहार म्याच फिक्सिङमा मुछिएको खबरले स्तब्ध नेपाली फ्यानहरू क्रिकेट टोलीको यो सफलताले उत्साहित बनेका छन्। नेपाली टोलीका प्रशिक्षक जगत टमाटाले सबै खेलाडीहरूले राम्रो प्रदर्शन गरेको तथा सबै खेलाडीमा क्वालिटी भएको र मौका पाएको खण्डमा राष्ट्रिय सिनियर टोलीमा खेल्न योग्य भएको बताए।
यो जुन केटाहरू छ त्यसमा क्वालिटी भएको केटाहरू छ। सो एउटा नेपाली जनता र नेपाली सरकार भनौँ न, क्रिकेट एसोसिएसन र प्लस राष्ट्रिय खेलकुद उहाँहरूलाई एउटा के छ भने चाहिँ क्रिकेट पछाडि धक्लिरहेछ भन्ने कुरा छ, तर त्यो धक्लेको छैन। यी केटाहरूलाई मेबी क्रिकेट एसोसिएसन, सरकार र राष्ट्रिय खेलकुद परिषदले एक्सपोजर दिन्छ भने डेफिनेटली यिनीहरूले दुई वर्षमा चाहिँ सिनियर टिममा चाहिँ इन हुनसक्छ र यिनको लागि एक्सपोजरको धेरै जरुरत छ। र यो ग्रुप जो छ त्यो चाहिँ एउटा बेन्चको रूपमा चाहिँ तयार छ। त्यो
आफूभन्दा अब्बल मानिने आयरल्यान्ड जस्तो टोलीलाई हराएर नेपालले विश्वकप यात्रा मात्र तय गरेको छैन, बरु यस्तै प्रदर्शनको लय समातिरहने हो भने विश्वकपमा बेग्लै छाप छाड्न सक्छ। जितसँगै नेपाल फर्किएको टोलीका प्रशिक्षक जगत टमाटाले प्रतियोगिताको सबै खेल महत्त्वपूर्ण भएको र सबै योजना अनुरूप खेल्दा विजयी हुन सफल भएको बताए।
मैले स्टार्टमा भने त एभ्री म्याच हाम्रो लागि इम्पोर्टेन्ट छ, त्यही हिसाबले हामीले प्लानिङ गरेर खेल्यौँ र त्यही हिसाबले हामी सक्सेस पनि भयौँ। र आयरल्यान्ड हाम्रो लागि अलिकता टफ नै देखिएको थियो, तर हामीले चाहिँ त्यसलाई चाहिँ उनीहरूलाई हाम्रो स्ट्रेन्थमा खेलायौँ, तिनीहरू उनीहरूको स्ट्रेन्थमा हामी खेलेनौँ। जस्तो उनीहरूको स्ट्रेन्थ भनेको फास्ट बलर थियो, हाम्रो स्ट्रेन्थ भनेको स्पिनर थियो, त्यो हामीले स्पिनरले उहाँहरूलाई चेप्यौँ र हामी म्याच जित्यौँ। लास्ट हामी एसिसी खेलेको थियौँ, त्यतिको पर्फर्मेन्स र अहिलेको आजको डेटको पर्फर्मेन्स केटाहरूमा फार डिफ्रेन्स छ। म भन्छु 50 होइन 60% केटाहरूले इम्प्रुभमेन्ट गर्छ। वाइ हामीहरू चाहिँ अब क्रिकेट एसोसिएसनले भनौँ न इन्डियामा जो म्याचेसहरू हामीलाई 5वटा म्याचेस गरायो, बिसिसिआईलाई पनि हामी thanks भन्छौँ। त्यो म्याच चाहिँ धेरै एक्सपोजर पायो, राम्रो टिमसँग हामीले खेल्यौँ र हाम्रो टिम चाहिँ राम्रो खेलेको, त्यो कमजोर भन्ने थिएन त्यहाँनिर, राम्रो खेलेको। हाम्रो स्पिन अट्याकले हामीले सबै चाहिँ टर्न गरेको म्याचेसहरू।
यस्तै नेपाली टोलीको कप्तान गरेका राजु रिजालले सबै खेलाडीहरूको मेहनत र सबैले एकपछि अर्को खेलमा उत्कृष्ट प्रदर्शन गरेर च्याम्पियन बन्न सफल भएको बताए।
म खेलाडी साथीहरूलाई thank you भन्न चाहन्छु, किनभने तिनीहरूले धेरै हार्डवर्क गरे मसँग अनि धेरै कोअपरेट पनि गरे, as a brother, as a teammate सबैले राम्रो बिहेभियर गरे अनि राम्रो खेलेर पनि देखाए। त्यसको लागि म thank you भन्न चाहन्छु आफ्नो टिमको। आफ्नो आफ्नो रोल थियो, त्यो सबले आफ्नो आफ्नो डिपार्टमेन्टमा राम्रै गरे। अब त्यो हुन्छ नि, कुनै म्याचमा कसैले गरेन अर्काले उसलाई मेकअप गरिदियो, कुनै बलरले गरेन अर्को बलरले विकेट लिएर मेकअप गरिदियो। भन्नाले यसमा एउटा टिम वर्क देखियो कि यो टिम वर्क गेम हो, यसमा सबैले आफ्नो आफ्नो रोल बुझ्नुपर्छ अनि गरेर देखाउनुपर्छ।
मलेसियामा विश्वकप यात्रा तय गरेर उच्च मनोबलका साथ नेपाल फर्किएको टोलीको अब यात्रा भने सहज छैन, तर निरन्तर आवाज उठिरहेको विषय एक्सपोजर र विश्वकपसम्म खेलाडीहरूलाई अभ्यास बनाउने योजना क्यानले ल्याउने हो भने नतिजा सुखद निस्कन सक्छ। त्यसको लागि प्रशिक्षक टमाटाले किशोर टोलीसँग बलिङमा 60 र ब्याटिङमा 40 रहेको र ब्याटिङ लाइन सुधार्नका लागि उचित किसिमको अभ्यासको आवश्यक रहेको बताए।
कस्तो छ भने चाहिँ हाम्रो चाहिँ स्ट्रेन्थ त अहिले बलिङमा अलिकता देखिएछ भनेपछि म 50-50 भन्दैन, 40-50 छ। 50 चाहिँ बलिङ, सरी 60 चाहिँ बलिङ छ भने चाहिँ 40 चाहिँ ब्याटिङ छ। ब्याटिङमा हामीले इम्प्रुभमेन्ट गर्नुपर्छ अलिकता, टप अर्डर भनौँ, मिडल अर्डरमा अरू अलिकता इम्प्रुभमेन्ट गरेर धेरै पनि पर्दैन, 2-3 5% जति इम्प्रुभमेन्ट गरेपछि राम्रो हुन्छ। र रहेको कुरा अब हामी वर्ल्ड कप एउटा च्यालेन्जिङ हो सबैको लागि होइन। अब वर्ल्ड कपमा गयौँ त यो त खुसीको कुरा, तर अब त्यसलाई च्यालेन्ज के हो कि हामीले त्यसलाई कसरी चाहिँ त्यसमा गएर खेल्ने, पार्टिसिपेट कसरी गर्ने एउटा ठुलो च्यालेन्ज छ। त्यसको लागि राम्रोभन्दा राम्रो प्रिपेरेसन हुनु पऱ्यो होइन। अब क्रिकेट एसोसिएसनले पनि त्यही हिसाबको चाहिँ अगाडि बढाउनु पऱ्यो। एउटा कोचले त प्रोग्राम दिनु, प्रोग्रामलाई चाहिँ अगाडि चाहिँ टेकअप गर्ने काम उहाँहरूको हो। त्यसो त्यो कुरालाई चाहिँ फुलफिल गर्नु पऱ्यो। डेफिनेट हामी राम्रो।
त्यसो त राष्ट्रिय टिमसँग निरन्तर खेल गराएर अभ्यास पनि गराउन सकिन्छ। बङ्गलादेशमै विश्वकप हुने भएकाले क्यानले बङ्गलादेशका उमेर समूहका टोलीसँग नेपाली टोलीको मैत्रीपूर्ण खेल खेलाउन पहल पनि गर्न सक्छ। यसका लागि कप्तान राजु रिजालले उचित किसिमको तयारीको आवश्यक रहेको र बङ्गलादेशको वातावरणमा भिज्नको लागि अन्तर्राष्ट्रिय अभ्यासको खाँचो रहेको औँल्याए।
प्र्याक्टिस राम्रो पाउनुपर्छ अनि बाहिर कन्ट्रीमा गएर हामीले बढी बढी म्याच खेल्नुपर्छ, बाहिरको विकेटको एक्सपिरियन्स लिनुपर्छ, बाहिर नयाँ बलर हुन्छ, सबै कुरा नयाँ हुन्छ। त्यो नयाँ एटमोस्फियरमा ढल्नको लागि हामीले बाहिर गएर धेरै बढी बढी म्याच खेल्नुपर्छ।
15 अक्टोबरदेखि 22 अक्टोबरसम्म सञ्चालन भएको प्रतियोगितामा नेपाल सहित युगान्डा, आयरल्यान्ड, पपुवा न्युगिनी र अमेरिकाको सहभागिता रहेको थियो। राउन्ड रोबिनको आधारमा सञ्चालन गरिएको प्रतियोगिताका सबै खेलमा अपराजित हुँदै नेपाली टोली उपाधि जितेको हो। जितसँगै नेपाली टोली आउँदो वर्ष 22 जनवरीदेखि 14 फेब्रुअरीसम्म बङ्गलादेशमा हुने आइसिसी अन्डर 19 विश्वकपमा खेल्नेछ। 4 समूहमा विभाजन गरिएको प्रतियोगितामा नेपाल ग्रुप डीमा रहेको छ। ग्रुप डीमा नेपाल सहित भारत, अस्ट्रेलिया, आयोजक बङ्गलादेश रहेका छन्। निरन्तरको सुखद नतिजा निकाल्न र साखलाई जोगाइराख्न क्रिकेटको व्यावसायिक विकाससँगै दीर्घकालीन योजना ल्याउन जरुरी छ। क्यामेरा पर्सन सुभाष समालका साथ एबिसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ।